दर्शकबिनहरू, कार्तिकको 15 गते लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आज बक्स अफिसमा 20औं दिन पार गर्दैछ, जसले प्रदर्शनका सुरुवाती 2 दिन बाहेक सबै दिनहरूमा 1 करोड भन्दा माथिको बक्स अफिस कलेक्सन गरिरहेको छ।
मलाई चल्ने भनेर त्यस्तो जताततै लाइमलाइटमा आएर मलाई त्यस्तो केही पनि हुनु छैन।
दर्शकलाई पनि अन्याय भयो, यता निर्माता र हामी कलाकारहरूलाई पनि अन्याय भयो जस्तो लाग्छ।
जस नेपाली चलचित्र उद्योगको लागि जुन सबै रेकर्डहरू तोडेर अगाडि बढ्दो क्रम जारी छ।
त्यसैगरी आज चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। दमदार रूपमा प्रदर्शनमा आइरहेका चलचित्र ह्रस्व दीर्घ र पूर्णबहादुरको सारङ्गीले आजसम्म कति कमाइरहेका छन् र आजको दिनमा कति बक्स अफिस कलेक्सन गर्लान्, आजको एडभान्स बुकिङ कस्तो छ, आउनुहोस् आजको यो भिडियोमा सम्पूर्ण कुरा जान्ने प्रयास गरौँ। योभन्दा अगाडि भिडियोलाई लाइक गरी तपाईहरूले अहिलेसम्म यी दुवै चलचित्र हेर्नुभयो कि भएन कमेन्टमा लेख्नुहोला है त। दर्शक महानुभावहरू, सरोज पौडेलको कथा तथा निर्देशनमा तयार भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा यति बेला आक्रामक व्यापार गरिरहेको छ। यो फिल्म अहिले नेपालमा सबैभन्दा छिटो 10 करोड र 20 करोडको माइलस्टोन पुरा गर्ने चलचित्र बनेको छ। चलचित्र पूर्णबहादुरको सारङ्गीले घरेलु बक्स अफिस कलेक्सनबाट मात्रै 27 करोड 36 लाखको 2 हप्तामै बक्स अफिस कलेक्सन गर्न सफल भयो। त्यसपछि चलचित्रले बक्स अफिसमा तेस्रो हप्तादेखि आक्रामक व्यापार गर्न थाल्यो। चलचित्रले नेपालबाट मात्रै सुरुवाती 18 दिनमा 35 करोड 36 लाखको बक्स अफिस कलेक्सन गर्न सफल भयो, जुन हामीले 18औं दिनसम्मको बक्स अफिस कलेक्सन वितरक कम्पनीबाट प्राप्त गरेका छौँ। तर हिजो 19औं दिनको बक्स अफिस कलेक्सन सम्बन्धी अफिसियल फिगर भने सार्वजनिक भएको छैन। आज मंगलबारको दिन टिकट रेट सस्तो हुने भएकाले चलचित्र पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङ टिकट हेभी भइरहेको छ, जसले गर्दा आज पनि चलचित्रले 1 करोड 20 लाखसम्मको बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। चलचित्रले पाएको सो र आक्रामक व्यापारले गर्दा चलचित्रले 38 करोडको आँकडालाई आज पार गर्दैछ। त्यसैगरी आज चलचित्र ह्रस्व दीर्घले पनि प्रदर्शनको पाँचौं दिनमा 150 भन्दा बढी सो प्राप्त गरेको छ। ह्रस्व दीर्घको सुरुवाती 2 दिनको बक्स अफिस कलेक्सन बारेमा नायिका निता ढुङ्गाना 2 करोड प्लस भएको जानकारी गराउँछिन्।
शुक्रबार र शनिबारको रिपोर्ट हेर्दाखेरि चाहिँ 2 CR collection भएको छ, प्लसको कलेक्सन भएको छ। अघि भर्खरै मात्र मैले थाहा पाएको। म नयाँ प्रोड्युसर हो हजुर।
त्यस यता प्रदर्शनको तेस्रो र चौथो अनि त्यसै गरी आज पाँचौं दिनमा चलचित्रको एकदमै राम्रो बुकिङ भएको छ। अनि आज फिल्मको रेट होलिडे भन्दा सस्तो हुने भएकाले चलचित्रले अझै धेरै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा पिकअप लिँदै आज 1.5 करोडको बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। अनि तपाईहरूलाई यी दुवै चलचित्रहरूमध्ये कुन मुभी एकदमै उत्कृष्ट लाग्यो कमेन्टमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.